नमस्ते, नमस्कार, जय मसी दिदी, जय मसी। जान लाग्नुभयो? हजुर, ढिलो भएको छ अहिले त।
के तपाईँ आरामै हुनुहुन्छ? म यो भजन सङ्ग्रहको त फेरि पढ्नेछु। यहाँ 6मा चाहिँ यसो लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अनि सास हुने चाहिँ हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेर लास्टमा चाहिँ भनेको छ। हामीमा सास छ कि छैन? छ नि है।
धन्यवाद।
नमस्ते, नमस्कार, जय मसी दिदी, जय मसी। जान लाग्नुभयो? हजुर, ढिलो भएको छ अहिले त। ल जाऊँ हामी चाहिँ। चलो, सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ चर्च जान आँटिसक्यौँ। अहिले त अबेर पनि भइसकेको छ, कति 11 बज्यो, 11 बजीबाट अब स्टार्ट। अनि चाहिँ हाम्रो आज यता कान्छा हाम्रो मेरो भाइ चाहिँ हामीले यता खाना खानलाई बोलाइसकेका थियौँ। साथीहरू, हामी चाहिँ यहाँ चर्चमा आइसक्यौँ। अब चाहिँ हाम्रो त्यहाँ बाल सङ्गति छ, जानुहोस् तपाईँ।
पढ्नेछु। तपाईँहरूले जतिजनाले निकाल्नु भएको छ मनमा नै पढ्न सक्नुहुन्छ। यहाँ शीर्षकमा लेखिएको छ परमप्रभुको प्रशंसा। एकमा हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँचडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया।
हालेलुया।
अनि
धन्यवाद भएको होस् नानीलाई पनि, अनि पढेर मलाई साथ दिनुभयो। अनि प्रभुलाई धेरै धेरै धन्यवाद। अब हामी यो समय अनि म वर्सिप टिमलाई दिँदछु आराधनाको निम्ति।
के तपाईँ आरामै हुनुहुन्छ? म यो भजन सङ्ग्रहको त फेरि पढ्नेछु। यहाँ 6मा चाहिँ यसो लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अनि सास हुने चाहिँ हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेर लास्टमा चाहिँ भनेको छ। हामीमा सास छ कि छैन? छ नि है। हामीले चाहिँ परमप्रभुको प्रशंसा गर भनेर, परमप्रभुको प्रशंसा भनेर नै शीर्षक दिएको छ। यो समयमा हामी उहाँलाई उचाल्नेछौँ, उहाँको पवित्र नाउँलाई धन्यको भन्दछौँ। अनि यो हप्ताभर चाहिँ हामीलाई परमेश्वरले अनि सहायता गर्नुभयो, सुरक्षा दिनुभयो। हामीले जे जति गऱ्यौँ अनि सबै कुरामा चाहिँ हामीलाई परमेश्वरले सहायता गर्नुभयो। अनि उहाँलाई सहायता गर्नुभएको लागि उहाँलाई धन्यवाद दिनेछौँ। धन्यवादको भेटी हामी चढाउनेछौँ र उहाँको प्रशंसा गर्नेछौँ। अनि यो समयमा चाहिँ रोहित थापाको गीत तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर भन्ने गीतलाई चाहिँ गाउँदै अनि नाच्दै हामी चाहिँ परमेश्वरको प्रशंसा गर्नेछौँ। नाच्न तयार हुनुहुन्छ? हुन्छ, हामी यो गीतलाई गाउनेछौँ।
आशिष दिनुभएको होस्। अनि हामीले सबैजनाले उहाँहरूलाई यहाँबाट म बिदा गर्दै गर्दा ताली बजाएर हामी उहाँहरूलाई बिदा गर्नेछौँ।
हाम्रो चन्द्रभाइ पास्टरको भाइ, भाइस पास्टरको दाजु युवराज आचार्य हुनुहुन्छ। उहाँले यस मण्डलीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो र यो मण्डलीको जग्गा लिनलाई, यो मण्डली भवन बनाउनलाई उहाँले धेरै ठुलो भूमिका खेल्नुभयो। त्यस रूप हामी उहाँलाई उच्च सम्मानको लागि यहाँ बोलाउँदछौँ। उहाँको श्रीमती सारोन आचार्यज्यूलाई पनि हामी अगाडि बोलाउँदछौँ। सर अगाडि आइदिनुहुनेछ। धन्यवाद।
साथीहरू, आजको सङ्गतिबाट हामी चाहिँ फेरि पनि अब घरतर्फ जाँदैछौँ। आजको सङ्गति भइसक्यो। आजको सङ्गति पनि एकदम आशिषमय भयो। एकदम धेरै कुराहरू सुन्न र सिक्न अनि ज्ञानका कुराहरू सुन्न पायौँ। यताबाट आउँदै हुनुहुन्छ। उफ, यता सर त आमामामा, उफ। ल साथीहरू, हामी चाहिँ यहाँ भाइसँग जाँदैछौँ अनि हामी चाहिँ सङ्गति गएको आज। अनि आजको सङ्गति चाहिँ एकदम आशिष भयो, आशिषमय भयो। हजुर छोरा गइसक्यो। अनि अब चाहिँ आफ्नो घरतर्फ जाँदैछौँ। सायद यता हाम्रो पछाडितिर लाइट छ, डिस्क्रियस आइरह होला। उहाँहरूको गफ सुन्नुहोस् त तपाईँहरू। गफ दिइरहनु भएको छ। ल अब चाहिँ हामी रुममा गएर भेट्नुपर्छ। यहाँ चाहिँ हाम्रो मण्डलीको आमाहरू हुनुहुन्छ। हामी चाहिँ यता जाँदैछौँ। जाम। जय मसीह। खै मिना बहिनी खै अघि गइसक्नु भयो? ए ए ए फुपूले बोक्नुहुन्छ अरे है। ल हुन्छ बहिनी, जय मसीह। आमा जय मसीह, जय मसीह आमा, जय मसीह, जय मसीह। हुन्छ जानु होला है। हस् जय मसीह आज। जय। ल बाई बाई। आमा आमा यस्तो स्टाइल देखाउनुहुन्छ। पान्दा खै खै ए ल साथीहरू, अब घरतिरै भेट्नुपर्छ हामी।
ल, यहाँ चाहिँ हाम्रो छिमेकी दिदीहरूको ऊ चाहिँ आलु, एउटा आलु खनेर पनि फेरि अर्को आलु सर लगाइसक्नु भएको छ। ल दौडिनुहोस्, अलि दौडिनुहोस्। साथीहरू, हामी चाहिँ यहाँ रुममा आइसक्यौँ अनि आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि हाम्रो सर यता अनि यति नै हो, बाँकीहरूको ब्लगमा भेटौँ। Thank you.